Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम पुष्पदत्त उप्रेती।
कति भयो पिटरबोरो बस्नुभएको?
म पिटरबोरोमा घर लिएको 3 वर्ष भयो, यहाँ मुभ भएको 6 महिना भयो।
एनआरएन अहिले घर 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 दैलोमा छ, के भन्न चाहनुहुन्छ?
हजुर। र मेरो प्रश्न मेन चाहिँ म जस्तो व्यक्तिलाई अब एनआरएनमा आकर्षण गर्न हजुरहरूले कसरी अगाडि जानुहुन्छ? र मैले केही साथीहरूलाई निरपेक्ष सदस्यताको लागि घरमै आउनुभएको थियो, मैले उहाँलाई पनि भनेको थिएँ मेरा प्रश्नहरू यो यो छन्, यदि यसमा चित्तबुद्ध जवाफ दिनुभयो भने अझै 3 हप्ता छ, म सदस्यता लिन्छु भनेर पनि भनेको थिएँ मैले।
अहिले जब सदस्यता लिने समय सकिसकेपछि स्थलगत रिपोर्टमा आइरहेको र प्रचार प्रसार अभियानमा रहेको क्रममा यति जायज होला र यो अहिले प्रश्न राखिराख्दा लामो प्रश्न राख्नुभयो, तर त्यो पनि शेरजीले तपाईँको प्रश्नको उत्तर दिनलाई तयार हुनुहोस्। म यस्तै अब गोविन्द बेलबासेज्यूसँग लिन्छु, तपाईँको नाम भनिदिनुहोस् न।
हस्, मेरो Pushpa Upreti।
Thank you so much Govindji. अब तपाईँकै गाउँमा आइपुगेका छौँ, यहाँ त अब यो कानुनविद पनि हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घको नागरिकताको विषयमा लामो अध्ययन गरिराख्नु भएको छ। विशेष गरी अहिले अब यो प्रचार प्रसारको क्रममा आइराखेको टोलीलाई के भन्न चाहनुहुन्छ? त्यति मात्र प्रश्न हाम्रो।
धन्यवाद। अब सबभन्दा पहिले त शुभकामना भन्छु सबै साथीहरूलाई। र यो सबै अब धेरैजना प्रत्याशी हुनुहुन्छ, त्यसो भएर सबैजनाले जित्नुहुन्न, कसैले हार्नुहुन्छ पनि होला। मेरो प्रश्न चाहिँ जित्ने र हार्ने सबैलाई है, फेरि जित्नेलाई मात्रै होइन, कार्य समितिमा जानेलाई मात्रै होइन, सबैलाई। प्रश्न त्यही नै हो। जस्तो अघि तपाईँले पुष्पजीलाई प्रश्न गर्नुभयो, पहिले किन प्रश्न उठाइनु, उहाँले पहिले उत्तर दिइसक्नु भएको थियो। निरपेक्षजी आउँदाखेरि यो यो क्वेसन राखेको उत्तर पाइएन। मेन कुरो चाहिँ उत्तर, आम नागरिकले जुन उत्तर खोजेको छ त्यो पाइराखेको छैन।
यो चाहिँ अल्ट्रासटमा जो योग कुमार फगामीको अहिले कार्यालय नै थियो, त्यहाँ गएर पनि राख्न सकिन्थ्यो कि भन्ने हाम्रो उहाँको प्रश्नको उत्तर हो।
अनि त्यो
तर शेरजीले दिनुहुन्छ यसलाई, शेरजीले यसको चाहिँ पक्कै पनि
यसमा एउटा साधारण सदस्य 100 माइल ड्राइभ गरेर 8-10 घन्टा खर्च गरेर
अब 14,000 जति बन्न सके, तपाईँ जतिको एउटा बौद्धिक सर्कलको व्यक्ति बन्नु भएन भन्दा अलिकति कस्तो लाग्छ?
होइन, समस्या के हो भने
मैले त्यही भएरै प्रश्न राख्न म जस्तो मैले त अझ प्रश्न के भनेको छु भने मसँग अघिल्लो कार्यकालमा जस्तो समय हुन्थ्यो भने यसपटक मैले एनआरएन सदस्य बहिष्कार गरौँ अभियान अगाडि बढाएर हामी गाउँघरमा एउटा शब्द प्रयोग गर्छौँ, चोक लाग्ने काम गरौँ भन्छौँ नि, त्यो चोक लाग्ने काम गर्नलाई मैले प्रेरित गर्थेँ।
धेरै साथीहरू त बने नि, घटेका त छैनन् नि। अब यो चाहिँ इभन साझा नेपाली समाज, यो पिटरबोरो, लेस्टर अथवा मिडल्यान्डको त्यत्रो ठुलो समाजले पनि एक खालको बहस कार्यक्रम गरेर संयुक्त रूपमा उम्मेदवारी घोषणा गर्दै गर्दा पनि समय बाँकी नै रहेको थियो। महेश अधिकारीजी हुनुहुन्छ, उहाँसँग पनि यो प्रश्न हामी गर्नेछौँ, निर्पेशीसँग पनि गर्नेछौँ। किन त यहाँको स्थानीय बुद्धिजीवी सर्कलसम्म पनि पुगेन गैर आवासीय नेपाली सङ्घ, किन सदस्य बन्नबाट वञ्चित भयो? यो प्रश्न चाहिँ गम्भीर रूपले उठाउनेछौँ। Thank you so much तपाईँको समय। हजुर, छोटो रूपमा।
प्रश्न कहिले उजुर गरियो गरिएन भनेर उजुर भन्दा पनि आम नागरिकले चाहिँ सदस्य बन्न इच्छुक नभएको अवस्था हामी सबैले स्वीकार गरेका छौँ।
त्यसो भए यिनी 13,000 समथिङ सदस्य बिना इच्छा आएका हुन् भन्नुभएको?
उम्मेदवार बाहेक अरू चाहिँ बनाइएकै हुन्।
हस्,
हुन त म आफैले बनाएको हो, म अब यो अपवाद छोडौँ, त्यस्ता आफै बनेका चाहिँ अपवाद बाहेक उम्मेदवारले ल है म उठेको छु चुनाव सदस्य बन्नुपर्छ है, कोही म बन्छु भनेर बनेको सङ्ख्या बहुतै कम छ।
हजुर
अब उम्मेदवारी हुन अब त्यो अपवादका रूपमा लिए हुन्छ। र यो समस्या उम्मेदवारहरूको मात्रै होइन, यो हामी सबैको समस्या हो। यो एनआरएन कमजोर हुँदाखेरि हामी सबै कमजोर हुने हो।
हजुर, यसको चाहिँ समस्याको समाधान चाहिँ के हुन्छ त?
त्यस हुनाले
यो चाहिँ चाहियो हामीलाई।
यसको समाधानको विषयमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि सङ्गठनको संरचनात्मक सुधार गर्यो भने हुन्छ भन्ने मेरो धारणा छ है।
तर गैर आवासीय नेपाली सङ्घ विस्तार भएर विभिन्न राज्यहरूमा त पुग्यो नि।
अब यो
2019 को कार्यकाल 17 to 19 मा विभिन्न राज्य विस्तारको क्रममा ठाउँ ठाउँमा गएर राज्य समिति गठन त गर्यो नि, केही त गर्दैछ। यो कस्तो भने अपडेट हुँदै गएको हो। योभन्दा पहिला मुचेन्द्र गुरुङको पालामा केही हदसम्म गयो, अझ बढी यो फगामीकोमा र अब आउने अध्यक्ष अझ बढी पो गर्छ भन्ने आशा गरौँ कि।
भएन, गर्दै गरेका छैन भन्ने होइन, हामी यहाँसम्म आएकोमा हामीले दुखेसो गरेका छैनौँ, त्यसमा धेरै पसिनाहरू बगेको छ।
हजुर
तर यही गतिले चाहिँ अगाडि जान सकेन। हामी 13,000 14,000को भनेर फुर्ती लगाउँदैछौँ, तर बेलायतको जनसङ्ख्यामा कति पर्सेन्ट भयो त सदस्यता?
अब मैले हजुर हो
हामी त्यो एङ्गलबाट हेरौँ त 10% पनि भएन।
हुन्छ, यसलाई शेरजी यो प्रश्नको उत्तर तपाईँले दिनुपर्नेछ अथवा हाम्रो कानुनविद चाहिँ
होइन, यो प्रश्नको उत्तर मैले भनिसकेँ नि, एउटा उम्मेदवारको मात्रै प्रश्न भन्दा नि यो पुरै टिमले हामी अझ मैले भन्न खोजेको यो अनि मलाई सक्न दिनुहोस् है, उहाँले दिनु होला, तर मैले प्रश्न अझै सकिसकेका छैन नि।
होइन, चुनावी मैदानमा उत्रिएको ढाका टोपी लाएर आएको मान्छेले यसको प्रश्न उत्तर दिनु होला नि त भन्ने आशा गरौँ। हजुर हजुर,
अब यो समस्या सबैको समस्या हो र यसको समाधानको लागि सङ्गठनात्मक संरचनामा मलाई के लाग्छ भने यसरी घर घरमा व्यक्ति व्यक्ति सदस्य बनाउनुभन्दा जस्तो पिटरबरो नेपाली समाज अथवा के भन्छ रसमोर कम्युनिटी अथवा यस्ता संस्थाहरूलाई एउटा जस्तो मानिलिनु 400 सदस्य भएको संस्था छ भनेदेखि 10वटा मतको हिसाबले अथवा 100 बराबर 10 मतको हिसाबले संस्थागत रूपबाट एउटा क्राइटेरिया बनाउन सकिन्छ। उदाहरणको लागि तपाईँको
अझ छोटोमा सिधाइदिइहालौँ न, मैले सबैसँग छोटो छोटो रिपोर्ट लिन सकेँ भने सबैको इच्छा पुरा हुन्छ।
अब त्यो ठ्याक्कै सबै सक्न चाहिँ अब यो विषयमा उनलाई म यो इमेलमा मैले एनआरएन नेतृत्वसँग चासो राख्ने साथीहरूलाई मैले इमेल पनि पठाएको छु, शेरजीले पनि त्यो पढ्नु भएको छ।
लामो बहस हामी यहाँसँग स्टुडियोमै गर्न तयार छौँ। हजुर
यो त्यही कुरो अब तपाईँले सोधिहाल्नुभयो हुनाले यहाँ व्याख्या गरे मात्रै हो।
हजुर,
अब त्यो सङ्गठनात्मक संरचना गरियो भने त्यो जस्तो पिटरबरो नेपाली समाज सदस्य भयो भनेदेखि त पिटरबरो नेपाली समाजसँग आबद्ध हामी सबै सदस्य हुन्छौँ नि अटोमेटिकली। संस्थागत रूपबाट गयो भने संस्था पनि अपनत्व कायम हुन्छ र त्यसरी एउटा छुट्टै यहाँ एनआरएन भन्दा पनि यहाँका संस्थाहरू एनआरएन बन्नु पर्यो, त्यसले सबै व्यक्तिहरू एनआरएन चाहिँ आबद्ध हुन्छ।
त्यसो भन्दै गर्दा यहाँलाई मैले यहीँ रोकेँ। मिडल्यान्डले एक खालको डिल गर्यो लन्डनमा गएर, त्यो चाहिँ के सही हो अथवा तपाईँ चित्त नबुझेको त्यसलाई अथवा यो समर्थक हो?
होइन, म यो चुनावी दाउपेचमा म कतै पनि इन्भल्भ हुन चाहँदैन।
चित्त धेरै चिजमा नबुझेको कारणले यो चिज चाहिँ चित्त बुझ्या हो त?
होइन, मैले यो चुनावी दाउपेचका मात्रै कुरा गरिराखेको छैन, मैले सङ्गठनात्मक र हाम्रो अपनत्वको कुरा गरिराखेको छु।
अहिले चुनावी 7 डेज बाँकी रहेको कारणले हामी चुनावी नै अपडेट छौँ।
मलाई यो चुनावी दाउपाउच कमिटी त्यससँग मलाई मतलब छैन। अनि मलाई जो सबैलाई शुभकामना छ, तर प्रत्याशी मध्ये जो चुनिनुहुन्छ उहाँ उत्तम मान्छे चुनिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तर पिटरवासी एकजना,
जो चुनिनुहुन्छ उहाँ उत्तम मान्छे चुनिनुहुन्छ।
हस्, thank you, thank you. हजुर,
अब यो चुनावी दाउपेच तलमाथि भएकोमा मलाई कुनै भन्नु छैन, त्यो आफ्नो
पिटरबरो बसे पनि मिडल्यान्डको जुन चाहिँ जे भए पनि मलाई टेन्सन छैन भन्नुभएको त होइन नि,
चुनावी तछाड मछाडमा म कतै पनि इन्भल्भ हुन चाहँदैन।
चुनावी हुनुहुन्न। पाण्डे सर के भन्नुहुन्छ यस विषयमा? सरलाई मैले सोधेँ, सरी।
ए सर, धन्यवाद शिवजी।
हजुर, सरी, मैले
मेरो जिज्ञासा बेलबासेज्यूको जिज्ञासासँग मेल खान्छ।
एउटा प्रश्न लिन्छु, छोटो उत्तर। हजुर,
उहाँले प्राज्ञिक समूह र जनसाधारणलाई कसरी आकर्षित गर्न सकेन, त्यो डिस्कसको विषय रहिहाल्यो। मेरो अर्को चाहिँ क्वेसन के छ भने little things makes big difference. जस्तो अहिले 16 वर्षको इतिहासमा एनआरएनले भोटर्सको जुन आइडी छ नि, एउटा पासपोर्ट, ड्राइभिङ लाइसेन्स हामी दिन्छौँ, त्यसपछि एड्रेस प्रुफ दिन्छौँ। यी भनेको प्राइभेट एन्ड कन्फिडेन्सियल कुरा हो। जस्तो होम अफिस गएपछि उनीहरूले सिक्योर गरेर राख्छ। हामीले 2 वर्ष अगाडि एनआरएनलाई हाम्रो आइडी दियौँ, त्यसपछि उसले फेरि पनि माग्यो। जस्तो त्यो सेक्योर अहिले छ कि छैन? तपाईँहरूसँग हामीले दिएको आइडेन्टिटी सेक्योर छ कि छैन? इफ यो प्राइभेट एन्ड कन्फिडेन्सियल डकुमेन्ट्सहरू लस्ट भयो भने कसैले मिसयुज गर्न सक्छ। कसैले मिसयुज गर्यो भने त्यसको ग्यारेन्टी तपाईँहरू कसरी लिन सक्नुहुन्छ? एउटा कुरा। अर्को, आम जनरल समुदायले तपाईँहरूलाई ट्रस्ट नगर्नुको मेन रिजन के हो भने लिटल थिङ्समा तपाईँहरूले चाहिँ नजर पुर्याउन सक्नु भएन। जस्तो हामीले चाहिँ 2 इयर्स एगो हामीले 25 पाउन्ड पर हेड हामी दियौँ, हाम्रो डकुमेन्ट्स दियौँ, हामीले ट्रस्ट गऱ्यौँ। त्यसको मतलब तपाईँहरूलाई ट्रस्ट गऱ्यौँ। फेरि 2 वर्ष कटिसकेपछि तपाईँहरूले फेरि डकुमेन्ट्स माग्नुभयो भनेपछि it's gone to the dustbin.
अहिले तपाईँ सदस्य बन्नुभयो कि बन्नु भएन?
म सदस्य छु।
अनि त्यस्तो बेलामा मेरो डकुमेन्ट पठाउन्न, मैले मेरो प्राइभेट एन्ड कन्फिडेन्सियलमा बाधा पर्छ भनेर यहाँले त्यति बेला राख्नुभयो राख्नु भएन यो कुरा?
यसको
अहिले आएर भन्नुभन्दा नपठाउँदाखेरि तपाईँ सेफ हुनुहुन्थ्यो नि।
मैले भने होइन, मैले राखेँ, तर I don't think they will accept this questions.
यो अहिलेसम्म बेलायत भएको छैन। अमेरिकामा र अस्ट्रेलियामा चाहिँ भयो, तर यो देशमा चाहिँ अहिलेसम्म गर्न सकेन।
होइन, तपाईँलाई म एउटा क्वेसन गर्छु। तपाईँको फ्रडको सिनारी यसरी गइरहेछ, अहिले डेटाबेस यसरी लस्ट भइरहेछ। यो कन्टेक्समा पासपोर्ट, ड्राइभिङ लाइसेन्स, एड्रेस प्रुफहरू युज गरेर मान्छेले अकाउन्ट खोल्न सक्छ, लोन लिन सक्छ, कार्डहरू अप्लाई गर्न सक्छ। यसरी मेरो आइडी लस्ट भयो भने तपाईँहरूले ग्यारेन्टेड कसरी दिन सक्नुहुन्छ?
अहिले यो चुनावी माहौलमा व्यक्तिले भन्ने गर्छन्, मैले यो चुनाव जिते भने सबै चिज गर्छु भनेर जान्छन्।
एउटा हो,
योभन्दा पहिलाका अध्यक्षहरू पनि गएकै हुन्, तर यो प्रश्न चाहिँ योग कुमार फगामीजीलाई सोध्नुपर्ने थियो योभन्दा पहिला, उहाँले किन गर्नु भएन?
होइन, मैले अहिले सोधेको
अबको चाहिँ शेरजीलाई सोध्नु छोटोमा, लास्ट एउटा छोटो एक मिनटमै सिधा।
शेरजीलाई सोधेको एउटा कुरा, 2 वर्ष पछाडि we expect फेरि पनि हामीले पासपोर्ट, हाम्रो चाहिँ आइडी तपाईँहरूलाई दिन नपरोस्। यसले little things make big difference। 14,000को सट्टा तपाईँहरूको 50,000 चाहिँ यसरी तपाईँहरू आउनु सक्नुभयो भने, इफिसियन्ट बनेर आउनु सक्नुभयो भने मतदाता भोलि 50,000 पुग्छ, भएन भने तपाईँहरू यसबाट पनि घट्न सक्छ।
हस्, thank you so much.
धन्यवाद, धन्यवाद।
यसलाई यसरी नै बुझिदिनुहोस् कि
एकैछिन हामी तपाईँलाई बुझाउनलाई फेरि आउनेछौँ।
हाम्रो यो हाम्रो
सर, यहाँको परिचय सहित।
पिटरबरो नेपाली ट्रस्टको होइन, हाम्रो ट्रस्टको अध्यक्ष
मेरो नाम किरण कार्की हो। म पिटरबरोमा 2007देखि बस्दै आइरहेको छु र धेरै वर्ष लामो समय पिटरबरो समाजको
यता सुनौँ है, यता हजुर।
चाहिँ को विभिन्न सामाजिक कार्यक्रममा म सम्बद्ध छु र हामीले 1-2 वर्षदेखि चाहिँ पिटरबरो समितिलाई चाहिँ च्यारिटीमा दर्ता गरेका छौँ र हाम्रो च्यारिटी संस्था हो यो PNS भनेको पिटरबरो नेपाली समाज च्यारिटी संस्था हो। र मलाई लाग्छ अहिलेको एनआरएनको सहभागी जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरू सबै राम्रो हुनुहुन्छ। सबैले आफ्नो एउटा लक्ष्य उद्देश्य लिएर आउनु भएको छ, सबैले आफ्नो एउटा एजेन्डा छ उहाँहरूको। सबैको एजेन्डा हामी विवेकपूर्ण हिसाबले हामी हेर्छौँ, बुझ्छौँ र हामीले विवेकशील निर्णय गर्छौँ भन्ने हामीलाई लाग्छ। र पिटरबरो हामी यस्तो नसम्झी, पिटरबरो हामी एक ढिक्का छौँ। हाम्रो समाजमा कुनै पनि यस्तो खालको उच्छृङ्खल गतिविधिहरू छैन। हामी एकदम एक अर्कालाई सम्मान गर्छौँ, एक अर्कासँग हामीसँग एकदम राम्रो व्यवहार छ, भावना छ, विचार छ र आगामी दिनमा यहाँहरूले सफलता प्राप्त गर्नुहोला भन्ने हामी आशा राख्दै एउटा कुरो मेरो प्रश्न के हो भने आगामी दिनमा यो एनआरएन चाहिँ च्यारिटीमा दर्ता हुने योजना छ भन्ने सुनेको छु मैले। म यो च्यारिटीमा दर्ता हुनुपर्छ भन्ने अलिक वकालत पनि गर्छु बेला बेलामा, किनभने यसबाट आर्थिक दुरुपयोगहरू हुँदैन, हिनामिनाहरू हुँदैन, योभन्दा विगतमा भएका नराम्रा घटनाहरू हामीले सुन्न पर्दैन भन्ने मेरो चाहना पनि हो। त्यस कारणले यहाँहरूको आगामी दिनमा यो च्यारिटीमा दर्ता हुने योजना छ भन्ने मेरो प्रश्न हो र यही प्रश्नसहित यहाँहरूलाई धन्यवाद छ, स्वागत छ पिटरबरोमा।
Thank you thank you thank you हजुर। हजुरको परिचय सहित हाम्रो फलोवर्स भ्युअर्सहरूलाई।
म हजुर, म बीके पाण्डे। म 2003 नै होला जहाँसम्म एनआरएनको गतिविधि, एनआरएन युके भनिन्थ्यो त्यतिखेर सुरुदेखि नै म यसलाई नजिकबाट हेरिरहेको छु। र त्यस पछाडि तदर्थ समिति पछाडिको पहिलो निर्वाचनको चाहिँ एउटा सदस्यको रूपमा मैले त्यो निर्वाचन गराएको पनि थिएँ, जसमा अशोक श्रेष्ठजी अध्यक्ष हुनुभएको थियो। तत्पश्चातको पहिलो भेलामा म पुगेको पनि थिएँ, तर त्यो भेलामै मलाई चाहिँ केही कुरा चित्त नबुझेपछि त्यस पछाडि म एनआरएनबाट लगभग लगभग एउटा पर्यवेक्षकको हैसियतमा मात्रै बसिरहेको थिएँ। सदस्यता जहिले पनि रिन्यू गर्थेँ। यो क्रममा यसपटक पनि मैले रिन्यू गरेको छु। र अघिल्लो चुनावमा लगभग हामीले केही प्रश्नहरू उठाएर 50-55 जनाले एउटा विज्ञप्ति निकालेका थिएँ, जुन विज्ञप्ति म आफैले ड्राफ्ट गरेको थिएँ र एनआरएनलाई सुधार्नुपर्छ। म एनआरएनलाई पोजिटिभ ढङ्गले सोध्छु र अहिले एनआरएनको झन् ठुलो महत्त्व बढेको छ भन्ने म चाहन्छु। किन भन्दा एनआरएनहरूको अहिले समस्या धेरै थरी छन् हामी बस्नेहरूको, र एनआरएन अन्तर्राष्ट्रिय समिति एउटा गतिलो, एउटा यो व्यापार गरेर खाने अथवा यसलाई एउटा सिँढी बनाएर खानेहरूको हातमा पुगेन भने र खास एनआरएनहरूकै समस्यालाई चाहिँ होइन खोज्ने खालको मान्छेहरूको हातमा पुग्यो भने एनआरएनले गर्नुपर्ने कामहरू थुप्रो छ।
हजुर हजुर,
त्यसकारण म अहिले यो चुनावमा पनि म अलिकति गम्भीर रूपमै लागेको छु। मैले हेरिरहेको छु, मलाई इमान्दार मान्छेहरू, विचार भएका मान्छेहरू र अहिलेको प्यानलमा चाहिँ सबभन्दा ठुलो कुरो भनेको राजनीतिक पार्टीको रूपमा प्यानल विभाजित भएको छैन, त्यसैलाई मैले चाहिँ सबभन्दा राम्रो मानेको छु होइन। जसमा यो पार्टी यो पार्टी भनेको छैन, दुवै प्यानलमा सबै थरी मान्छेहरू छन्, त्यो नै सबभन्दा राम्रो हो। हामी राजनीतिक रूपमा यहाँ विभाजित हुनु चाहिँ राम्रो होइन।
र त्यसमा मेरा अब अभिन्न मित्रहरू हुनुहुन्छ, जहाँ म 3 सालदेखि नै चिनेका साथीहरू हुनुहुन्छ, जस्तो शेर सुनार चाहिँ मेरो 3 सालदेखि चिनेको साथी हुनुहुन्छ, उहाँलाई म राम्रोसँग चिन्दछु, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ होइन। त्यहाँभन्दा बढ्ता किन भन्नु पऱ्यो र होइन। त्यो बाहेक जस्तो अब नारायण गाउँलेजी हुनुहुन्छ, ऊ तिवारीजी हुनुहुन्छ, कृष्ण तिवारीजी हुनुहुन्छ, म आजदेखि चिनेको होइन उहाँहरूलाई, मैले जमानादेखि चिन्छु होइन। उहाँहरू राम्रो मान्छे हुनुहुन्छ, उहाँहरूले चुनाव जित्नुपर्छ भन्ने मान्यता राख्छु होइन। अब जब ल तपाईँको भन्नु
हजुर, एकजना पुरानो तपाईँ अब यो देशमै आइसकेपछि एकजना सञ्चारकर्मीको रूपमा लामो समयसम्म सुरुमै देशमा पत्रकारिता गर्दा धेरै मेहनत गर्नुभएको छ। एउटा सञ्चारकर्मीको दृष्टिकोणले अहिलेसम्म आइरहेको एनआरएनए ठिकै ठाउँमा छ अथवा गलत बाटोमा गएको छ? सदस्यताका कुराहरू जति पनि भनौँ न यो प्राइभेट एन्ड कन्फिडेन्सियलका कुराहरूमा अलिकति क्लियर भएन भन्ने यहीँका साथीहरूले उठाइराख्नु भएको कुरालाई हजुरले कसरी लिनुहुन्छ?
यो गम्भीर कुरो हो। हेर्नुहोस्, मैले सुरुमै यो बोरामा सदस्य बोकेर जाने कुराको सबभन्दा विरोधी मै हुँ। त्यो बोरामा सदस्य बोक्छ भन्ने शब्द नै उच्चारण गरेको मैले हो, किन भन्दा त्यतिखेर म सक्रिय पत्रकारितामा थिएँ, अहिले म निष्क्रिय हो होइन। त्यस कुराको विरोध गर्दा गर्दै पनि एनआरएनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छु म पोजिटिभ रूपमा। अहिले त्यो बोराको सदस्यताबाट अलिकति सुधार भएको छ। बोरामा सदस्यता म निर्वाचन समितिमै हुँदामै म कहाँ पनि आएको थियो होइन, त्यो प्रब्लम हो। तर अहिले धेरै सुधार भएको छ र यसलाई अगाडि बढाउनुपर्छ। किन भन्दाखेरिमा समस्या धेरै छन्, एनआरएनएले सल्भ गर्नुपर्छ, सङ्गठनात्मक हिसाबले नै यी समस्याहरू समाधान हुन्छन्।
छन्।
अहिले भर्खरै उठ्यो नागरिकताको प्रश्न, अनि त्यस पछाडि नेपालमा रहेका सम्पत्तिको प्रश्न, यी प्रश्नहरू भनेको व्यक्तिगत रूपमा उठाएर सल्भ हुने कुराहरू होइन, सँगसँगै यिनी कानुनी रूपमा सल्भ हुने प्रब्लम पनि होइन। म यो कुरोमा प्रष्ट छु। कतिपय कुराहरू कानुनी रूपमा सल्भ गर्नुपर्छ, कतिपय कुराहरू राजनैतिक रूपमा सल्भ हुन्छ। यी प्रश्नहरू राजनैतिक प्रश्नहरू हुन्, यिनीहरूलाई राजनैतिक ढङ्गले सल्भ गर्नुपर्छ। हामी अदालत गएर सल्भ गर्न सक्दैनौँ, अदालतमा हामी कहिले पनि प्लस हुन सक्दैनौँ। त्यस हुनाले राजनैतिक रूपमा सल्भ गर्नको लागि सङ्गठनहरू के हुनुपर्छ त भन्दा बलिया हुनुपर्छ, सङ्गठनहरू सबल हुनुपर्छ, सङ्गठनहरू के बौद्धिक हुनुपर्छ र इमान्दार र क्षमतावान मान्छेहरू त्यहाँ पुग्नुपर्छ। मेरो मान्यता त्यही हो। त्यो पुग्न सकेको खण्डमा हाम्रा यी सबै नागरिकताका समस्या पनि र हाम्रा नेपालमा रहेका सम्पत्तिका समस्या पनि सबै सल्भ हुन्छ।
Thank you Pandey sir, यहाँको समयको लागि thank you so much.
धन्यवाद।
पिटरबोरो स्थित हामी नेपाली समाजको यो वार्षिक भेटघाट जस्तै बार्बिक्यू कार्यक्रममा आइपुग्दा यहाँका स्थानीय नेपालीहरूले गैर आवासीय नेपाली सङ्घ एनआरएनलाई कसरी हेरिराख्नु भएको छ भन्ने एक विशेष छोटो प्रश्न थियो। हामी एक शेरबहादुर सुनारको एक टिमसँगै यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग राखेको उहाँको निस्वार्थ भावनाको विचार मात्रै लिएका हौँ, अन्यथा केही पनि नलिनुहोला। This is London Nepal News with Shiv Bhandari. तपाईँ पनि आफ्ना गुनासा छन्, आफूले केही यस्तै प्रगतिका विषयहरू गर्दै हुनुहुन्छ र तपाईँ पनि प्रचार प्रसारको अभियानमा डटेर छाती खोलेर हिँड्नु भएको छ भने आउनुहोस् हामीसँगै यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको विचार लिनलाई हामी पछि पर्ने छैनौँ। यस्तै गरेर मसँग एकजना दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम बसन्ती भुसाल, मेरो जन्मघर गुल्मी अनि कर्मघर बागलुङ। म अहिले युकेमा बसोबास गर्दै आएको 5 वर्ष भइसक्यो।
हजुर,
म यस पिटरबोरो नेपाली समाजको महिला सदस्य पनि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो यो नेपाली समाज पिटरबोरोलाई एउटा स्थान बनाएर तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामी धेरै खुसी नै छौँ। अब यसमा एनआरएनए को त्यति महत्त्व त हामीहरूलाई अझै केही त्यति धेरै थाहा भएको छैन, भएर के भएको खण्डमा गर्ने नै छौँ। अब तपाईँहरू आउनु त भएको छ, अब यो पहिलोचोटि नै होला सायद हाम्रो यो कुरा गरेको। अब यसले तपाईँहरूले हामीलाई के दिएर के लिने हो हामीले त्यो पनि राम्रोसँग बुझाइदिनु होला। र अब हाम्रा यहाँ महिला दिदीबहिनीहरू पनि छौँ, उसको बारेमा तपाईँहरूले के पहल गर्दै हुनुहुन्छ, कहाँसम्म लैजानुहुन्छ, अब त्यो कुराहरू पनि अब जे होस् हामी खुसी छौँ। महिला दिदीबहिनीहरूको पहिलाभन्दा अहिले अब उपस्थितिहरू सक्रियताहरू बढ्दै गएको देख्दा हामी त्यसै खुसी छौँ।
सक्रियता बढेको छ। एनआरएनएको 14 सेप्टेम्बरमा हुँदैछ, के छ पिटरबोरोवासीले यसलाई कसरी हेर्नु भएको छ?
हजुर।
तपाईँको नाम परिचय, श्रीमानको नाम पनि भनिदिनु न।
ए ए मेरो नाम इन्दिरा अधिकारी हो, मेरो श्रीमानको नाम महेश अधिकारी।
हजुर,
अब हामीले एउटा सक्षम उम्मेदवार खोजेका छौँ। अब तपाईँहरूको कुराहरू दुवै पक्षको हामीले सुन्यौँ। अब भोट हाल्ने रोज्ने काम हाम्रो।
त्यति हो, एकदम आफूलाई मन परेको उम्मेदवारलाई भोट राख्नु होला।
त्यति। नमस्कार, शुभकामना हजुरहरूलाई। हजुर।
बसन्त भण्डारीजी देखिरहेको छु मैले, के भन्नुहुन्छ?
अब यी सबै प्रश्नको उत्तर अथवा गैर आवासीय नेपाली सङ्घ बेलायतलाई कसरी लैजाने हो? हजुर, नेपाल कहाँ हो घर? सन्चै हुनुहुन्छ? हस् हस्। ल, नेपाल घर कहाँ पर्यो हजुरको?
मेरो पाल्पा जन्मस्थल, अहिलेको बसाइ रूपन्देही।
कहिले आउनुभयो लन्डन?
यहाँ अहिले अब हाम्रो 24 गते एक महिना फेरि यति आयो।
छोराको नाम के होला?
डोलराज बस्याल।
यही पिटरबोरोमा बस्नुहुन्छ।
यहीँ टिप्पी।
नेपाल र युकेको जिन्दगी कस्तो रहेछ, के फरक पाउनुभयो, कस्तो लाग्छ, खुसी हुनुहुन्छ यहाँ बस्दा?
हजुर। होइन, अब भनौँ यहाँ नेपालीहरू प्रशस्त भएको हुँदाखेरि, अब समाज भएको हुँदाखेरि त्यसै खुसी लाग्ने कुरा पनि भयो। अब नेपालमा हाम्रो के त भन्दा ए विदेश फल्नु ठाउँमा विदेशमा चाहिँ छोराछोरी छन् भनेर त्यसै इज्जत बढे जस्तो चाहिँ हुन्छ, तर यहाँ आएर वास्तविक सामान्य जस्तो लाग्यो।
तर यहाँ आएपछि सामान्य रहेछ, दौडिया छ काममा।
काममा दौडिएछ। अब यहाँको परिस्थिति, यहाँको कानुन, यहाँको जस्तो छ त्यस्तो त अब बुझ्न भ्याइएको छैन होइन। तर अब नेपालको चाहिने परिवेशको हेर्ने हो भनेर भने अब यहाँको मुन्द्रा अर्कै, नेपालको मुन्द्रा अर्कै होइन। अब सबै कुरा राम्रो परिस्थिति सबै नेपालको अब चाहिने भनौँ न उहाँ नेपाली हामी भएका प्रवासीले नेपालका बासिन्दा नागरिकले चाहिने है फल्नाको चाहिने कोही अमेरिका, कोही लन्डन, कोही के चाहिने अस्ट्रेलिया भयो भने राम्रो छ फल्ना फल्नाको भन्ने त्यस्तो किसिमको इज्जतको भावना त उहाँ हुन्छ। अब यहाँको आएर दुःख सबै कुरा हेर्दाखेरि चाहिँ त्यसै सामान्य जस्तै लागिरहेको हुन्छ।
हुन्छ, राम्ररी बस्नु होला। अझै कति बस्नुहुन्छ?
अब हामी त 2 महिना बसिन्छ।
2-3 महिना बसेला। तपाईँले आफूले बोलेको कुरा टिभीमा हेर्नुहोला, लन्डन नेपाल न्युजमा। छोरालाई डोलराज भन्नुभयो होइन, उहाँलाई छोरा कहाँ आउँछ एकचोटि देखाउ त बाबु, मैले दुईवटा कुरा गरेको थिएँ भन्नु होला है।
हजुर, डोलराज बस्छ। हस् हस्।
हस्, अब हामी क्रमशः यो कार्यक्रमलाई यहीँ अन्त्य गर्ने सोच बनाएका छौँ। के गरौँ भनेपछि हाम्रो केशवजी हुनुहुन्थ्यो नि, केशव भण्डारीजीलाई एकछिन कुराकानी गरौँ, त्यसपछि केशव सर, अब पिटरबोरो आइसकेपछि छोटो स्थलगत रिपोर्टिङमा केशव भण्डारीसँग सञ्चारकर्मी, गोर्खापत्रमा लामो समयसम्म कलम चलाउनुभएका अहिले पिटरबोरो निवासी केशव भण्डारीसँग यहाँको स्थलगत रिपोर्ट लिएर मात्रै जानुपर्छ। भण्डारी सर, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
धन्यवाद शिवजी।
विशेष गरी यो त गैर आवासीय नेपाली सङ्घको 14 सेप्टेम्बरमा हुन लागेको निर्वाचन सम्बन्धी हामी यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग छोटो के कस्तो छ भन्ने प्रसङ्ग छ, के भन्नुहुन्छ विशेष गरेर पिटरबोरोवासीको तर्फबाट?
सर्वप्रथम त अब यो जुन एनआरएनको अभियानलाई लिएर अहिले साथीहरू एउटा निर्वाचन प्रक्रियामै किन नहोस् एनआरएनलाई बेलायतका हरेक सङ्घ संस्थामा पुर्याउने जुन अभियान थाल्नुभएको छ, यसमा विशेष गरेर अहिले उम्मेदवारका प्रत्याशीहरूको ठुलो भूमिका छ। उहाँहरू टोल टोलमा घुम्नुभएको छ, विभिन्न समाजमा आउनुभएको छ। यो पनि एउटा चाहिँ नि एनआरएनलाई बेलायतभरि पुर्याउने अभियान नै हो। यो अभियानमा लाग्नुभएकोमा म सम्पूर्ण यहाँ आउनुभएका उम्मेदवारदेखि लिएर सम्पूर्ण उम्मेदवारहरूलाई धन्यवाद दिन चाहन्छु। र भोलि जितेर जाने साथीहरूले अहिले जुन यहाँ धेरै क्वेसनहरू तपाईँले यहाँ सुन्नुभयो, मैले पनि सुनेँ र ती क्वेसनहरू मेरा पनि क्वेसनहरू ती नै हुन् र जुन क्वेसनहरू छन् ती क्वेसनहरूको जवाब अहिले शेरबहादुरले तत्कालै उहाँले दिन सक्ने, उहाँले गर्न सक्ने पनि होइन। ती कुराहरू यहाँको एनआरएनसँग मात्र जोडिएका कुरा होइनन् कि यी एनआरएन भनेको एउटा अन्तर्राष्ट्रिय अभियान हो र यो एउटा व्यक्तिले दिन सक्ने जवाब पनि होइन। त्यसैले हामीले सुधार गर्नुपर्ने कुराहरू राम्रो मान्छे त्यो ठाउँमा पुगेर बिस्तारै सुधार गर्ने, भएका कमी कमजोरीहरूलाई आइसिसीमा लिएर गएर दबाब दिने र एनसिसी युकेको यो धारणा छ तपाईँले आइसिसीमा यो काम गर्नुहोस् भनेर त्यहाँ पनि लबिङ गर्ने। र यहाँ त हाम्रा लोकल संस्थाहरू छन्, यहाँ हामीले काम गरेका छौँ। खास यहाँ मलाई के लाग्छ भने एनआरएनको काम भनेको विदेशमा बस्ने नेपालीहरूले नेपालप्रति कसरी आफ्नो सम्बन्ध कायम राख्ने, नेपाललाई कसरी समृद्धि गराउनेमा सहयोग गर्ने भन्ने कुरोमा एउटा स्ट्राटेजी बनाउने, गभर्मेन्टसँग स्ट्राटेजी बनाउने कुरोमा केन्द्रित हुनुपर्छ नि साना मसिना कुरामा भन्दा अबको अभियान भनेको। किनभने सानातिना कुराहरू, सानातिना काम त लोकल संस्थाहरूले पनि गरेका छन्। अभियान भनेको के हो भने हामी विदेशमा बस्ने यति 40-45 लाख नेपालीहरूले नेपाललाई कसरी सहयोग गर्ने र त्यसलाई एउटा पुलको भूमिका एनआरएनएले त्यस पुलको भूमिका खेल्नुपर्छ र खेल्दाखेरि एनसिसीको एउटा सामूहिक भावना आइसिसीमा जोस् र आइसिसीले त्यहाँको सरकारसँग अहिले जस्तै सरकारमा अब हामीले संविधानमा त लेखायौँ, संविधानमा गैर आवासीय नागरिकता पाउने भन्ने कुरो हामीले पायौँ, यो पनि एउटा ठुलो उपलब्धि हो। यसलाई अब नियम कानुनहरूमा अलि सरलीकरण गर्ने, कानुनहरू बन्दैछ, त्यसमा लबिङ गर्ने काम यहाँ अभियन्ताहरूको हो। त्यसमा चाहिँ नि भोलि यहाँ एनसिसीमा जितेर जाने साथीहरूको पनि ठुलो भूमिका हुन्छ र त्यस्ता साथीहरूलाई हामीले पठाउनुपर्छ जसले भोलि आएर त्यहाँ एनसिसीकै भोलि आएर बेलायतको नेतृत्व गएर त्यहाँका गभर्मेन्टका प्रतिनिधिहरूसँग डिल गर्न सक्ने, लबिङ गर्न सक्ने त्यो क्षमता भएका साथीहरूलाई जानुपर्छ भन्ने मैले धारणा राख्छु। र अहिलेका प्रत्याशीहरू हुन त सबै सक्षम हुनुहुन्छ, तर शेर सुनारजीमा मैले त्यो उहाँकोसँग विभिन्न सङ्गतमा उहाँसँग विभिन्न कुराकानीमा उहाँमा त्यो क्षमता देखेको छु, लिडरसिपको एउटा क्षमता देखेको छु। यस आजभन्दा 2 वर्ष अगाडि उहाँसँगै म चाहिँ नि हाम्रो एउटा एनआरएनको त्यो अन्तर्राष्ट्रिय अधिवेशनको बेला गएको थिएँ। उहाँले एउटा डेलिगेसन गएर त्यति बेला प्राइम मिनिस्टरकोमा जानुभएको थियो, आफ्ना कुराहरू राख्नुभएको थियो र यसरी उहाँमा एउटा त्यो छ क्षमता छ र एउटा नेतृत्व गर्न सक्ने खुबी छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले मैले उहाँको आगामी निर्वाचनमा उहाँको नेतृत्वमा एनआरएनले विजय प्राप्त गर्न सक्छ भन्ने एउटा उहाँलाई शुभकामना दिन पनि चाहन्छु। र अन्त्यमा म पिटरबरो नेपाली समाजको पूर्व अध्यक्ष भएको नाताले पनि यस्तो बिजीको अवस्थामा पनि यहाँ हाम्रो समाजमा आउनुभयो। आज हाम्रो साधारण सभा थियो र यसमा छोटो समयमा भए पनि उहाँ यहाँ आएर यहाँका चाहिँ बेला पिटरबरोवासी नेपालीहरूसँग एउटा अन्तर्क्रिया गर्नुभयो, आफ्ना कुरा राख्नुभयो, यहाँ उनी र साथीहरूका कुराहरू सुन्नुभयो। यहाँ पिटरबरोमा धेरै अग्रज साथीहरू, बुद्धिजीवी साथीहरू पनि बस्नुहुन्छ, धेरैले आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नुभयो र उहाँले सुन्नुभयो। यसको लागि पुनः उताबाट आएका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। Thank you.
टुङ्गाउनुभन्दा एउटा कुरा मलाई सोध्नै मन लाग्यो, मिडल्यान्डबाट सबै जति पनि 1900 जति मतदाता हुनुहुन्छ उहाँहरूले आफूले आफ्नो स्वविवेक प्रयोग गरेर आफूलाई मन परेको उम्मेदवारलाई भोट हाल्नुहुन्छ होला जस्तो लाग्छ अथवा यो एउटै डब्बामा जान्छ जस्तो लाग्छ यहाँको विचारमा?
होइन शिवजी, यो कुरो यस्तो हो, चुनावको बेलामा साथीहरूले यो अभियान हो, चुनाव भनेको एउटा प्रोपोगन्डा पनि हो। अब यो मिडल्यान्डको मत एकैतिर जान्छ यता जान्छ भन्ने उम्मेदवारले भन्ने त्यसलाई अन्यथाको रूपमा पनि लिन हुन्न। तर यो गोप्य मतदान भनेको के हो त, त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि। यो त प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष भनेकै गोप्य मतदान हो। गोप्य मतदान के हुन्छ भने कोही जस्तै कति बेला कसैको दबाब हुन्छ, कति बेला आफ्नो इन्ट्रेस्ट हुन्छन्, के हुन्छन्, तर मनको अन्तरात्मा त्यहाँ प्रकट हुन्छ कि। त्यस कारणले आफ्नो मनमा के छ भन्ने कुरो मिडल्यान्डवासीले होइन, सम्पूर्ण बेलायतमा भोलि आउन 14 सेप्टेम्बरमा निष्पक्ष रूपमा निडर भएर साथीहरूले आफ्नो 14 मतदान गर्नुहुन्छ र त्यसपछि रिजल्ट थाहा हुन्छ। त्यस्तो जुन बाहिर बजारमा आए जस्तो यसरी एकै ठाउँमा जाने मिडल्यान्ड यस्तो भयो भन्ने त्यो अलिकति बढी प्रपोगन्डा भयो। मलाई लाग्छ सबै साथीहरू मिडल्यान्डमा यहाँ पिटरबरोमा होइन, म सबै अहिले मिडल्यान्डबाट प्रत्याशी हुने सबै साथीहरूको पनि एउटा सहयात्री हुँ, उहाँसँग म सँगै हिँडेको छु, अहिले पनि सँगै छु। यसको मतलब त्यो जसरी प्रचारमा आयो, जसरी कुरो आयो त्यस्तो होइन, त्यस्तो केही पनि होइन। यहाँ जहाँ पनि निर्वाचन भनेपछि मतहरू दुवै पक्षबीच बाँडिन्छ, जनता मतदाताहरूलाई आफ्नो एजेन्डा बुझाउने कुरो ठुलो कुरो हो। अहिले शेर सुनारजी आफ्नो एजेन्डा बुझाउँदै हिँड्नुभएको छ, लाग्छ अझ 4-5 दिन बाँकी छ। यसले गर्दाखेरि उहाँको पक्षमा मलाई लाग्छ मतदाताहरू आकर्षित जस्तो भएको मैले स्पष्ट देखेको छु।
गोप्य मतदान गर्दै गर्दा अब आफ्नो स्वविवेकले प्रयोग गर्ने 14 सेप्टेम्बर हुँदै गर्दा साथीभाइ इष्टमित्र छर छिमेकमा यस्तो फाटो आउने काम पर्ला जस्तोमा के भन्नुहुन्छ यहाँले?
होइन, त्यो जस्तै बाहिर मिडियामा आए जस्तो जुन छ नि छैन नि। जस्तै यहाँ अस्ति पुनमजी पनि आउनुभयो, उहाँहरूसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ, सबै उहाँहरूले कुराहरू राख्नुभयो, उहाँ पनि हुनुहुन्छ, सबैहरू कुरा राख्नुभयो, उहाँ पनि आउनुभयो। जसरी देख्नुभयो नि तपाईँले मिडल्यान्ड त यस्तो हो, त्यहाँ छिर्नै दिन्न, यस्तो जुन बाहिर आयो नि त्यो कुरो गलत हो, त्यो केही कतै मिसअन्डरस्ट्यान्डिङ भयो। अब त्यस्तो नहोस्, जस्तो लन्डन हो मिडल्यान्ड पनि त्यस्तै हो, अझ मिडल्यान्डका मान्छेहरू बढी शिक्षित छन्, बढी बुझेका छन् भन्ने मैले भन्न चाहन्छु।
Thank you so much केशवजीले। पक्कै पनि मिडल्यान्डवासीहरूको आवाज गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको 14 सेप्टेम्बरमा हुने निर्वाचनको लागि गोप्य मतदान आफ्नो स्वतःस्फूर्त मतदान केन्द्रमा गएर आफूले चाहेको उम्मेदवारलाई भोट हाल्न सकिन्छ भन्ने सन्देश लिन हामी पिटरबोरो आइपुगेका छौँ। अहिलेसम्मका यहाँका विचार र विमर्शको विषयमा प्रकाश पारिदिन छोटो रूपमा एउटा दुईटा शब्दमै क्लियर पार्दिन। म गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका अहिले वर्तमान उपाध्यक्ष र 14 सेप्टेम्बरको लागि मैदानमा अध्यक्षका प्रत्याशी भएर रहनुभएका शेरबहादुर सुनार आज हामी पिटरबोरोमा स्थलगत रिपोर्टमा हुनुहुन्छ। उहाँहरू पिटरबोरोवासीका यी दुःख अथवा सुखका गुनासाहरू बोकेर जाँदै गर्दा के सन्देश दिएर जानुहुन्छ त यो रिपोर्ट।
धन्यवाद शिवजी। म सम्पूर्ण आदरणीय पिटरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको दिनुभएको सन्देश र उहाँले राख्नुभएका जति प्रश्नहरू छ म ती सबैलाई आत्मसात गरेर गैर आवश्यक नेपाली सङ्घको 19-21 को कार्य समितिमा अवश्य लानेछु र उहाँले मलाई धेरै राम्रा कुराहरू पनि राखिदिनु भयो। जहाँ जुन डाटाको छ मेम्बरसिपको चाहिँ त्यसको लागि यहाँले वरि नगर्नुहोस्। म अध्यक्ष भएर गइसकेपछि सबभन्दा पहिला मैले अफिस खोल्नेछु, जहाँ जुन पर्मानेन्ट अफिस र त्यहाँ एकजना स्टाफ राखेर यसलाई सेक्युर राख्नेछु। मेरो पहिलो कुरा त्यो हुनेछ। र दोस्रो जुन चाहिँ हाम्रो मेम्बरसिपको बारेमा छ, मेम्बरसिपमा 13,890 जो मेम्बर बनिसक्नु भएको छ, म उहाँहरूको लागि फेरि यो दुःख दिन चाहदिनँ। म यहाँ तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु कि यो 19-21 मा तपाईँहरूले फेरि तपाईँहरूको डकुमेन्ट, तपाईँहरूको पासपोर्ट, तपाईँहरूको ड्राइभिङ लाइसेन्स मलाई दिनुहोस् भनेर हामी यो 19-21 को चाहिँ टिमले माग्ने छैन। र जुन चाहिँ हाम्रो एकजना आदरणीय व्यक्तित्वले जुन च्यारिटीको बारेमा भन्नुभएको छ, हामी केही महिनाभित्रमा यो च्यारिटी सफल हुन्छौँ। यो अलरेडी दर्तामा भइसकेको अवस्था छ। र जुन कुरा अब हामी एउटा जुन सदस्यताको बारेमा उहाँले कुरा गर्नुभएको छ, हामी यो कुरा गर्न चाहन्छौँ कि सबै संस्थालाई मैले जुन 2019 सालमै दिइसकेको थिएँ, 18मा नै दिइसकेको थिएँ, उहाँहरूलाई चाहिँ एउटा संस्थालाई 50-50वटा मेम्बरसिप बनाएर ल्याइदिनुहोस् भनेको थिएँ। उहाँहरूलाई त्यो अनुरोध पनि गरेको थिएँ मेरो इन्टरभ्यूमा कि त्यहाँ चाहिँ त्यहाँका सल्लाहकारज्यू र कार्य समितिका साथीहरूले सदस्य बनाएर अनि उहाँहरूले नै उहाँको तर्फबाट नै मेम्बर बनाएर ल्याउने, जहाँ चाहिँ हामीलाई सजिलो हुन्छ भनेर अनुरोध राखेको थिएँ। कति संस्थाले ल्याउनु भयो, कति संस्थाले ल्याउनु भएको छैन। आशा छ उहाँले अवश्य भविष्यमा ल्याउनुहुनेछ। र अन्तमा म सम्पूर्ण आदरणीय मिल्यानवासी दाजुभाइ दिदीबहिनीहरू र पिटरबोरोवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो हार्दिक अनुरोध गर्न चाहन्छु कि 14 सेप्टेम्बरमा हुने चुनावमा यहाँहरूको अमूल्य मत दिएर हाम्रो टिमलाई जिताउनुहोस्। हामीले यहाँले दिनुभएको जुन सन्देश सुझाव हामी आत्मसात गरेर अगाडि बढ्नेछौँ र यहाँहरूले दिएको सबै कुरा हामी पुरा गर्नेछौँ। हामी बोल्नमा भन्दा काममा विश्वास राख्ने हाम्रो टिम छ। त्यति भन्दै म शिव भण्डारीज्यू, जसले चाहिँ यहाँ धेरै क्वेसन र हामीलाई चाहिँ आन्सर क्वेसन राख्ने मौका गर्नुभयो, त्यसको निम्ति म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा सम्पूर्ण आदरणीय पिटरवासी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अहिलेसम्म समय दिनुभयो, साथ दिनुभयो, त्यसको निम्ति नै हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
यसै गरेर अब हामी पिटरबोरो आइसकेपछि यो कार्यक्रमको अध्यक्षता गरिसक्नु भएको शिव भण्डारीजी हुनुहुन्छ। म पनि शिव भण्डारी, यहाँ पनि शिव भण्डारी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा। Welcome पायो शेर समूहको यो स्थलमा भन्ने कता कता अब केही भनाइहरू जालान्, त्यसमा केही छैन। ढुक्क साथ चुनावी मैदानमा उत्रेका सम्भावित क्यान्डिडेटहरूले तपाईँ कहाँ भोट माग्न आउने उहाँहरूको राइट हो। विभिन्न पक्षका आउन सक्छन्। तपाईँहरू एकजना समाजको अग्रणी भूमिकामा रहनुभएको व्यक्तिले यसलाई सामना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसलाई लन्डन नेपाल न्युजले स्थलगत रिपोर्टमा कैद गर्दै विभिन्न स्थानमा पुगेको छ। अब वास्तवमै भन्नुपर्दा अहिले अब यो पिटरबोरो नेपाली समाजले जुन विभिन्न समूहहरू आएर दिएको आतिथ्यतालाई तपाईँ एकजना अध्यक्षको नाताले के भन्नुहुन्छ?
हाम्रो चाहिँ पिटरबरोमा चाहिँ कस्तो छ भने हामी पिटरबरो चाहिँ मिलल्यान्ड अन्तर्गतमा छौँ र मिलल्यान्डबाट चाहिँ हाम्रो 8 जना क्यान्डिडेटहरू हुनुहुन्छ। हाम्रो 8 जना क्यान्डिडेटहरूलाई हामीलाई सपोर्ट गर्दै पिटरबरोमा जुनसुकै प्यानललाई पनि हाम्रो welcome छ, आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। जसको आफ्नो अब उहाँहरूको कुराहरू राम्रो छ, जसले एनआरएनले के गर्न सक्नुहुन्छ, जसको क्षमता छ, हिजो पनि के काम गरेर देखाउनु भयो, त्यस्तोलाई चाहिँ हामीले चाहिँ भोट दिने भन्ने भएका छौँ। र पिटरबरोमा पहिला भने जस्तो कुनै एउटा प्यानलको भरमा भन्दैमा कसैले भोट हाल भन्दैमा हाल्नेवाला पनि छैनन्। त्यो अझैको जमानामा त्यो सम्भव पनि छैन। व्यक्तिको सक्षमताको आधारमा हामीले भोट हाल्छौँ। अब हजुरहरूको कुराहरू हामीले सुने, हाम्रो मतदाताहरूले सुने, अब उहाँले नै डिसिजन गरेर योग्य उम्मेदवारलाई भोट हाल्नुहुन्छ र हजुर सबैलाई शुभकामना छ। धन्यवाद।
Thank you so much. यस्तै यस्तै रिपोर्टका लागि स्थल स्थलमा पुगेर गैर आवासीय नेपाली सङ्घ जहाँ जहाँ छ, बस्ती बस्ती गाउँ गाउँमा पुगेर लन्डन नेपाल न्युजले यहाँका स्थानीय व्यक्तिहरूसँग लिने यसखालको प्रतिक्रियालाई कस्तो मान्नुहुन्छ त? तपाईँका विचार कमेन्ट हामी पढ्न चाहन्छौँ।
यदि ठिक होइन भन्नुहुन्छ भने पनि नो प्रब्लम, हामी यस्ता कार्यक्रम अझ अगाडि बढाउँछौँ, के कारणले ठिक छैन भनेर। तर यहाँका स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले पाइएको अधिकार, मतदान गर्न पाउने अधिकारलाई स्वतःस्फूर्त 14 सेप्टेम्बरको दिन नजिकको बुथमा गएर आफूलाई मन परेको उम्मेदवारलाई भोट हाल्न पाइन्छ, गर्न सकिन्छ भन्ने एक सन्देश पिटरबोरो नेपाली समाजको यो स्थलगत आजको बारबिक्यू भेटघाटबाट हामीले लिएको छोटो अपडेट तपाईँहरूलाई देखायौँ। क्यामेरामा होमनाथ पौडेलजी हुनुहुन्थ्यो। आज मलाई सहयोग गर्ने र अस्ट्रेलियाको सिडनीबाट तकदिर अधिकारीजीले हेर्दै हुनुहुन्छ भने जेनीजी हुनुहुन्छ लन्डनबाट। Thank you so much for watching London Nepal News with Shiva Bhandari from Peterborough. Please comment र सेयर पनि गरिदिनु होला यदि मन पर्छ भने, पर्दैन भने no problem. Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.